भोलि हुन्छ भनेर म आफूले म्यानेज गर्दै गर्दै यहाँसम्म आयौँ र अहिले पनि हाम्रो आर्थिक समितिले हामीलाई हिसाब चाहिँ बुझाएको छैन। म जसो तसो गरेर म्यानेज गर्दैछु।
पक्कै पनि भोलि घर
बनाइसकेर लगाउँदाखेरि अशोकको बुवाहरूलाई कस्तो महसुस हुन्छ कोनि, मलाई चाहिँ धेरै खुसी लाग्ने नै म के लाग्ने छ, यो चाहिँ पक्कै पनि हो। किनकि मेरो सेवा भनेको 1.5 वर्ष अगाडि थिएँ म हङकङमा रहन्थेँ।
धर्म हो।
त्यतिखेर अब हङकङमा रहँदा पनि धेरै सङ्घ संस्थामा काम गरेँ होइन। अब मेरो बसाइ चाहिँ 20-21 वर्ष भयो, तर त्यस आइडी होल्डरै हो म होइन, स्पोन्सर हो।
टाढा थिएँ, आइरहनु भ्याउँदै थिइनँ। अहिले त नजिकै छु। रडहरू छरिएको, यसो मालमत्ता छरिएकाहरू बटुल्छु।
करिब करिब 7 फिट, 7 फिट बाई 14-15 फिट पर्दैन।
यताको चाहिँ बाथरुम ट्याङ्की होइन त?
यो बाथरुम हो, एट्याच बाथरुम, टोइलेट बाथरुम। यो सेफ्टी ट्याङ्की हो, ठुलो छ सेफ्टी ट्याङ्की।
कति कोठाको छ बुवा घर?
4 कोठा।
4 कोठाको।
हजुर,
ए, कस्तो बन्यो जस्तो लाग्छ तपाईँलाई?
राम्रो भन्दैछ।
राम्रो बन्दैछ।
हजुर
यताको एरिया पनि घरकै पऱ्यो होइन त?
हजुर, यतै पऱ्यो।
अलिकति पऱ्यो,
त्यहाँसम्मको
हजुर
15 फिट जस्तो जान्छ।
15 फिट जस्तो जान्छ त्यहाँनिर बस्ने ठाउँहरू आउँदो रहेछ होइन त?
हजुर,
यस खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, हामी एकछिन संयोजकजीसँग कुरा गर्छौँ। हामीसँग संयोजकजी हुनुहुन्छ, यो को घर निर्माणको क्रममा रहेको छ र संयोजकजीसँग पनि केही कुराकानी गरौँ भनेर अलिकति यो घरको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। यहाँ रुमहरूभित्र हामी छौँ, बताइदिनुहोस् न यता रुमहरू
धन्यवाद भाइ। सर्वप्रथम त इन्साइडर मिडियालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन, यहाँ निरीक्षण गरिदिनु भयो, सोधी खोजी गरिदिनु भयो, यहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद। र म यो के भन्न चाहन्छु भने यो 4 कोठाको यो अशोक दर्जीको घर हो, हामीले बनाउँदैछौँ, अब लगभग सकिन लाग्यो। मेरो चाहिँ यस अशोक दर्जीको घर निर्माण समिति संयोजक हुँ। र यो चाहिँ हाम्रो के पर्यो भने यो किचनको तासी भयो, यहाँ ऊ लाग्छ, टाइल्स लाग्छ, किचनको रुम यो हो। र अर्को यहाँनिर छ यो ठुलो नै रुम छ होइन, अब 14 बाई 15 को रुम छ। यो चाहिँ अशोकको फ्यामिली अथवा बुवाहरूलाई यो भनेर बनाइयो। र यसै गरी यतातिर यो सिटिङ रुम, यो ठुलो छ सिटिङ रुम, 13 बाई करिब करिब 16 फिटको जस्तो यो सिटिङ रुम भयो। यता अशोकको लागि चाहिँ यताभित्र हामीले 13 बाई 11 को रुम बनाइदिएका छौँ। र अलिकति हामीले अगाडि बरन्डा बस्ने सोको लागि अलिकति बरन्डा 5.5 फिटको बरन्डा। र यो घरको निर्माणको सम्बन्धमा भन्नुपर्दा हाम्रो पहिलो योजना एक महिनाभित्र बनाउने योजना थियो, पानीको कारणले विभिन्न प्राविधिक कारणले गर्दा हुन सकेन। र अब हामी लगभग इँटाको काम चाहिँ भोलि बिहान सक्छौँ, त्यस पछाडि हाम्रो प्लास्टरको काम रहन्छ। र प्लास्टर गरिसकेर ट्रसको सामान पनि गिरिसकेको छ, ट्रस लाउँछौँ। साउनको पहिलो हप्ता नभए पनि साउन 10 तिर चाहिँ निर्माण पुरा गरेर अशोकको परिवारलाई सार्ने योजना छ। यो घर हामीले माथि टिन लाए तापनि, लाउने योजना भए तापनि यो करिब करिब हामीले आरसिसी तयार गरेर नगरपालिकाको मापदण्ड बमोजिम तयार गरेका छौँ। यो करिब करिब तिन फ्लोरसम्म जान सक्छ, त्यो स्ट्रक्चरले बनाएका छौँ। र यसरी नै अब बर्खामा पानी झरी बादलको समयलाई अनुकूल छोप्दै ओर्दै हामी एकदम चाँडो जस्तो लाग्छ। काम सुरु गरेको हामीले करिब करिब 15-20 दिन जस्तो लाग्छ, तर आज यो स्थितिमा आएको छौँ। अब ठेकदारले पनि एकदम जोड गरेको छ, ठेकदारलाई पनि हामीले प्रोत्साहन दिएर हरेक गरेर हामी काम गर्न लागिरहेका छौँ। यस्तै छ भाइ।
के कसरी सुरुवाती भयो घर बनाउँदा, अलिकति सुरुवातीको क्षणबाट अहिलेसम्मको कुरालाई थोरै समराइज गरेर बताइदिनुहोस् न यहाँ संयोजकजीले।
अब सुरुवाती त हामीले त्यो शिलान्यास गरेको दिन एक महिनामा हामी बनाउँछौँ भन्यौँ, तर त्यो बिचमा अलिकति प्राविधिक कमी कमजोरी हाम्रो पनि अलिकति त्यो त्यति पुगेन, किनभने दुईवटा नक्सा भयो। कुनै साथीले यताका साथीले अलिक नक्सा यो बमोजिम बनाउनु पर्छ भने, तर यहाँहरूको साथीहरूको नक्सा चाहिँ जग्गाभन्दा बढीको रहेछ। र हामीले त्यस पछाडि मङ्गलबारे मदन प्रतिष्ठानबाट नक्सा बनायौँ, त्यो बमोजिमको अहिले बन्दैछ। उहाँहरूले नै हेरिराख्नु भएको छ, ओभरसियर इन्जिनियर आउनुहुन्छ, पटक पटक हेर्नुहुन्छ। र त्यो बमोजिम घर बनायौँ। यो घर बनाउँदाखेरि चाहिँ अब आरसिसी गरेर नगरपालिकाको मापदण्ड बमोजिम बनाउने भन्ने नै भयो र हामी लागि पऱ्यौँ। यसै बिचमा हाम्रा आर्थिक समितिका संयोजकहरू समितिकाहरू चाहिँ विदेश गए, जो कि अशोककै लागि सहयोगको लागि गए र म यहाँ निरन्तर काम गरिराखेँ। अब आर्थिक समितिबाट तत्काल उपलब्ध नभए पनि म आफ्नो, किनभने हाम्रो मिसन भनेको अशोक दर्जीको घर बनाउने हो, हिसाब किताब भनेको भरिभोलि हुन्छ भनेर म आफूले म्यानेज गर्दै गर्दै यहाँसम्म आयौँ। र अहिले पनि हाम्रो आर्थिक समितिले हामीलाई हिसाब चाहिँ बुझाएको छैन। म जसो तसो गरेर म्यानेज गर्दैछु। उहाँहरूले केही पैसा दिनुभएको छ भने हिसाब गर्न बाँकी नै छ। उहाँहरूले पक्कै पनि भरिभोलि हिसाब गर्नुहुन्छ होला। हामीले किनभने पारदर्शी गर्नुपर्छ काम गरेपछि। अब बर्खाको बेला अस्ति 2-3 दिन नै काम रोकियो झ्याप्पै, त्यस पछाडि अलिकति सिमेन्टको कारण पनि रोकियो, सिमेन्ट पाइएन, उताबाट डेलिभरी भएन। अब त्यो ट्र्याक्टरबाट ल्याउनु पर्ने कुरो विभिन्न कारणले गर्दा डेलिभरी 1-2 दिन भएन, त्यति मात्रै हो। नत्र भने हामी निरन्तर नै काम गरिराखेका छौँ। अहिले पनि वेदरले साथ दिइराखेको छ र भोलि हामी इँटाको काम कम्प्लिट गर्छौँ बिहानभरिमा। त्यस पछाडि हामी प्लास्टरतिर लाग्नेछौँ। प्लास्टर सक्ने बित्तिकै हामी ट्रसमा लाग्नेछौँ। ट्रस सकिने बित्तिकै हामी पेन्टिङतिर लाग्नेछौँ। त्यो हुँदाखेरि पक्कै पनि हामीले साउनको पहिलो हप्ता नभनौँ दोस्रो हप्ताभित्र चाहिँ यहाँ हाम्रो अशोकको परिवारलाई हामी भित्राउने नै योजना छ। यी यस्तै छ भाइ।
नजिकै बस्नु भएको रहेछ अहिले। यो व्यवस्था कसरी भएको?
यो व्यवस्था हामीले नै गऱ्यौँ होइन, किन टङ्का भाइ पनि आउनुभयो, उहाँलाई पनि धेरै असुविधा, यहाँ घर पनि रेखदेख गर्नुपर्ने हुनाले मैले पनि पटक पटक उहाँलाई अनुरोध गरेँ, तपाईँको घर हो, तपाईँको सामान हो, अशोकले कमाएको सम्पत्ति तपाईँकै हो, आउनुहोस्, यहाँ सँगै बस्नुपर्छ। पहिले पहिले हामी त सँगै पनि ढुङ्गा बोक्यौँ, इँटा बोक्यौँ होइन, सँगै कति दिनसम्म इँटा ढुङ्गा बोक्यौँ,
यहाँले पनि काम गर्नुभयो त्यसो भए इँटाहरू घर बनाउनलाई?
गर्नुभयो। त्यतिखेर त्यस पछाडि ठेक्का लायौँ। ठेक्का लाएपछि त अब हामीले ढुङ्गा इँटा त बोकिराख्नु परेन र पनि हाम्रा सम्पत्ति आफ्नो सम्पत्ति भनेर अशोकको बुवालाई यो दायाँ बायाँ छरिएका इँटाहरू भेला गर्नुहोस्, रडहरू भेला गर्नुहोस्, ढुङ्गाहरू भेला गर्नुहोस् भनेर उहाँ अहिले चाहिँ यहीँ नजिकै हाम्रा चन्द्र राईज्यूको घरमा बसेर उहाँ बसेर रेखदेख गरी सम्हाल्नुहोस् है, म त आफ्नो काम गरेर पनि यहाँ के अरे यहाँ आउँछु, आफ्नो काम भ्याउनुपर्छ, तर म प्रायः प्रायः यहीँ हुन्छु। दिनमा 3 चोटि 4 चोटि उर्लाबारीदेखि करिब करिब 7 किलोमिटर समथिङ होला, त्यति आउने जाने गर्छु। र मलाई के खुसी लाग्छ भने यहाँ घर बन्दै गयो, समयलाई च्यालेन्ज दिँदै हामीले यो स्थितिसम्म अब त मोटामोटी कम्प्लिट हुन लाग्यो। मलाई खुसी लाग्छ। तपाईँहरू जस्तो मिडियाहरू आइराख्नुहुन्छ, सोधिराख्नुहुन्छ, निरीक्षण गरिराख्नुहुन्छ, त्यसमा पनि मलाई हौसला बढ्छ। साथीभाइले ठिक गरे भने देश विदेशले पनि सबैले ठिक गरे भन्छन् र मलाई हौसला बढ्दै आजसम्म यहाँ आएको छु। पक्कै पनि भोलि घर बनाइसकेर लगाउँदाखेरि अशोकको बुवाहरूलाई कस्तो महसुस हुन्छ कोनि, मलाई चाहिँ धेरै खुसी लाग्ने नै म के लाग्ने छ, यो चाहिँ पक्कै पनि हो। किनकि मेरो सेवा भनेको धर्म हो, मेरो पेसा होइन। म किनभने विदेशबाट आएर विदेशमा रहँदा पनि धेरै सेवा गरेँ, धेरै सङ्घ संस्थामा गरेँ। अहिले पहिले 1.5 वर्ष अगाडि थिएँ म हङकङमा रहन्थेँ त्यतिखेर।
यहाँ विदेशमा पनि हुनुहुन्थ्यो कहिलेतिर?
अब हङकङमा रहँदा पनि धेरै सङ्घ संस्थामा काम गरेँ होइन। र त्यस पछाडि म स्वदेश आएँ। अब उमेरले पनि पाको भयो, अनि मैले के सोचेँ भने अब नेपालमै गएर केही सेवा गर्छु भनेर सोचेर आएको हो। र यहाँ उर्लाबारी रहँदा पनि म धेरै सङ्घ संस्थामा आबद्ध रहेर
हङकङ चाहिँ कति समय बस्नुभयो?
म लगभग मेरो बसाइ चाहिँ 20-21 वर्ष भयो। तर त्यस आइडी होल्डरै हो म होइन, स्पोन्सर हो।
लिनुभयो?
त्यस बिचमा म करिब 10-12 वर्ष त नेपालै बसेँ। 20-21 वर्ष टोटल भयो हङकङ इन भएको, तर 10-12 वर्ष चाहिँ नेपालै रहेँ, नेपालमै सहयोग गर्दै आएँ। मलाई उर्लाबारी हो।
यहाँको घर चाहिँ कहाँ?
मलाई किनभने विदेशमा बस्दाखेरि स्वदेशको माया कस्तो हुन्छ भन्ने अनुभव भयो। मलाई जहिले पनि पिरोलिराख्थ्यो आफ्नो देशको, आफ्नो साथीभाइको। उहाँ पैसा हुन्छ अलग कुरो, तर मान सम्मान भनेको उहाँ विदेशमा हुन्न। यहाँ भनेको मान सम्मान हुन्छ, लु आउनुभएको छ खानुहोस् बस्नुहोस्, खाजा खानुहोस् भन्छ, फिक्का चिया दिनुहोस् दिन्छन्, एउटा पिर्का दिन्छन्, त्यही नै साह्रै खुसी लाग्छ। त्यसकारण म पैसा कमाउँदै कमाउँदै पनि मलाई चित्त नबुझेर म आफ्नो देशमा आएँ र यसरी नै सानातिना जिम्मेवारीहरू दिन्छन्, गर्दैछु। अब उर्लाबारीमा पनि म धेरैको संयोजक छु, न्यु उर्लाबारी न्यु रोडको पनि संयोजक छु, त्यो पनि अब भोलि कम्प्लिट हुन्छ। भू वातावरण भू संरक्षण तथा वातावरणको संयोजक छु, पृथ्वी के अरे यो भृकुटी मार्गको नि संयोजक छु। म चारैतिर भ्याउँछु, किनभने मैले निर्देशन दिने हो, आइडिया दिने हो, इमेजिन दिने हो, कस्तो हुन्छ भन्ने पहिले जनतालाई बुझाउँछु, त्यस पछाडि यसो गर्नुपर्छ भनेर सुरु गर्छु। हो, त्यस्तो हुँदाखेरि मलाई एकदम खुसी छु। यहाँ पनि म आउनु जानु मलाई केही मतलब हुँदैन, किनभने म खुसी छु, खुसी खुसीमै म कुदेर आउँछु। भनिहालेँ नि, मेरो सेवा चाहिँ धर्म हो, पेसा होइन।
एउटा हङकङ आइडी भएको नाताले पनि यहाँ बसेर यहाँले धेरै सेवाहरू गर्नुभएको रहेछ, समाजसेवाहरू। त्यसमा पनि अशोक दर्जीको यो पछिल्लो समयमा सेवा गर्न पाउँदा, एउटा समाजसेवा गर्न पाउँदा जे होस् एकदमै खुसी हुनुहुन्छ।
म चाहिँ एकदमै खुसी छु। यसको साथसाथै अब यहाँ पनि अब लगभग सकिन लाग्यो, हामी अहिले जग्गा खरिद सकिसक्यौँ। अब यो जग्गा खरिद गर्नु, यो घर निर्माण गर्नु चाहिँ स्वदेशी तथा विदेशी मनहरूले मेरो मनसँग मिलेर यो सफलता पायौँ। यो हाम्रो मात्रै सफलता होइन, सबै विदेशी मनहरूको स्वदेशमा, विदेशमा रहँदाखेरि स्वदेशमा कस्तो माया हुन्छ भने विदेशमा बस्नेलाई थाहा हुन्छ, यहाँ बस्नेलाई खासै थाहा हुँदैन, किनभने देखिराखेका हुन्छन्।
कसरी रेखदेख गर्नुभएको छ घरलाई? यहाँ नजिकै बस्नुभएको रहेछ, 7-8 दिन भइसकेछ, अलिकति बताइदिनुहोस् न। रेखदेख कसरी गर्नुभएको छ?
म अब यसो आउँछु, पानी सानी हाल्छु, अनि मिस्त्रीहरूसँग बस्छु, अनि यस्तो यस्तो गर है साथी हो, सिमेन्टहरू लापरवाही नगर्दा भन्छु। यस्तै हो, तिनीहरूसँग गफा गर्छु, इँटाहरू यसो बुटुल बाटुल गर्छु छरिएकाहरू रड।
त्यसरी हेरिराख्नु भएको छ नजिकै बसेर।
हजुर हजुर।
अहिले त देखिने ठाउँमै बस्नुभएको रहेछ ठ्याक्कै। पहिला अलिक गाह्रो थियो होला नि त,
अब टाढा थिएँ, आइरहनु भ्याउँदै थिइनँ, अहिले त नजिकै छु। रडहरू छरिएको, यसो मालमत्ता छरिएकाहरू बटुल्छु, दिनभरि यही गरेर बिताइरहेको छु।
अहिले नसकिने बेलासम्म। बर्खायामको समय चाहिँ कतिको गाह्रो भइरहेको छ?
गाह्रो छैन।
बर्खा पानीले कतिको दुःख दिएको छ?
अब पानी पर्दाखेरि उता लागिन्छ, पानी नआउँदा आउँछौँ काममा।
ए ल, हस् हस्
उहाँहरूसँगै म खटिरहेको छु। अनि उहाँ आइपुग्नुहुन्छ, 7 बजी आइपुग्नुहुन्छ हजुर।
हस् हस्। संयोजकजी,
अनि 9 बजीतिर खाना खान जानुहुन्छ, फेरि 11 बजी 12 बजी आइपुग्नुहुन्छ। उहाँले खटिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ।
कतिको दुःख दिएको छ पानीले, कतिको समस्या भइरहेछ बनाउनलाई?
होइन, पानीसँग त हामी परेको पानीसँग चाहिँ अलिकति डराउँछौँ होइन, यहाँ जमेको पानीसँग त किनभने हामीसँग विभिन्न टेक्नोलोजी छ, हामीले वाटर पम्पहरू किनेका छौँ होइन। त्यो परेको पानी, जमेको पानी त आपत्ति छैन, पर्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ, तैपनि हामीले प्लास्टिक तिर्पल लाएर पनि काम चाहिँ गरि नै राखेका छौँ। अस्ति 2-3 दिन चाहिँ के अरे अविरल वर्षा परेको हुनाले 3 दिन चाहिँ हामीले काम गर्न सकेनौँ।
सहयोगहरू कसरी आइरहेको छ? अहिले पनि भर्खरै एउटा फोन आयो, अहिलेसम्म कतिको सहयोगहरू आइरहेको छ यहाँले हेर्नु भएको छ कि?
सहयोगीहरू चाहिँ हाम्रो आर्थिक समितिले जिम्मा दिएका छौँ, उहाँहरूको संयोजकमा टङ्का बुढाथोकी भाइ हुनुहुन्छ होइन, त्यस्तै गरेर डिजे रूपक डिजे अनि दिपक नेउपाने, उहाँहरूसँग होला आर्थिक कहाँ कसरी सहयोग भयो, कति भयो भन्ने उहाँहरूले अझसम्म यहाँ हामीलाई हिसाब चाहिँ बुझाउनु भएको छैन। भोलि पर्सि पक्कै पनि हिसाब गरेर बुझाउनुहुन्छ होला,
अहिलेसम्म आइरहेको छ सहयोग कस्तो छ अहिले आउनु?
सायद आइराखेको होला, किनभने कन्ट्याक्ट नम्बर उहाँहरूकै थियो, के कस्तो छ होइन, पक्कै आएको होला, आउँदै होला। र उहाँहरूले हिसाब त्यही भएर पनि अहिलेसम्म हाम्रो निर्माण समितिलाई, मूल समितिलाई नबुझाउनु भएको होला जस्तो लाग्छ।
हस्, धन्यवाद हामीसँग कुरा गर्नुभयो दुवैजनालाई।
धन्यवाद भाइ, सर त्यही भनिहालेँ, इनसाइडर मिडियालाई धेरै धेरै धन्यवाद, यहाँको टिमहरूलाई, यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यसै मार्फत अशोकको घर जबसम्म कम्प्लिट हुँदैन तबसम्म सहयोगीहरूले सहयोग गरिदिनु होला। पुगेपछि हाम्रो आर्थिक समितिले पक्कै पनि पुग्यो, अब चाहिँदैन भन्लान् होइन, पछि पछि त अरू फेरि सहयोग पनि माग्नुपर्छ भन्दै हजुरहरू सबैलाई यही मिडिया मार्फत नमस्कार गर्छु।
हस् बुवालाई।
नमस्कार।